धेरै पहिलेदेखि सिक्का पैसाको संरक्षण गर्दै आएका गम्भीर ध्वज जोशीले पाटनमा आफ्नो व्यापार गर्दै आउनुभएको छ। उहाँले आफ्नो पसलमा नोट तथा सिक्काहरू सङ्कलन गर्नुका साथै ग्राहकहरूले ल्याएको सिक्कालाई पनि संरक्षण गर्दै आउनुभएको छ। जोशीको पसलमा लिच्छवीकाल, मल्लकाल र शाहकालका सिक्काहरू पाइन्छन्।
सालभन्दा अगाडि होला नि त। त्यति बेला यहाँ नेपालमा पैसा साट्ने ठाउँ थिएन क्या। लाहोरेहरू चाहिँ पैसा साट्नलाई चाहिँ आउनु पर्थ्यो। अनि त्यस बेला चाहिँ उनीहरूले ल्याएको आइसी साटेर नेपाली दिन्थ्यो। त्यसोबाट चाहिँ अनि पछि चाहिँ चेन्ज हुँदै हुँदै अनि हामीले चाहिँ त्यो ब्याङ्क खोलेपछि आइसी चाहिँ ब्याङ्कले साट्न थालेपछि अनि अरू अरू यो पैसा चाहिँ सुरु गरेको हामीले। धेरै यसको महत्त्व छ क्या। नेपालको इतिहास यो पनि संसारको मान्छेहरू आएर चाहिँ कोइन सम्बन्धी चाहिँ कुराहरू चाहिँ जानकारी गर्न आउँछन् यहाँ। नेपालमा चाहिँ नेपालको विषयमा यो कोइनहरूको चाहिँ धेरै ठुलो चाहिँ इम्पोर्टेन्ट छ क्या।
विक्रम सम्वत 2002 सालमा नेपालमा पहिलो कागजी नोट प्रचलनमा आएको थियो, जुन हाल पशुपतिको मन्दिरमा मात्र सुरक्षित छ। पुराना सामानबारे नयाँ पुस्तालाई सिकाउन पनि संरक्षण आवश्यकता रहेको जोशीको भनाइ छ।
90 सालभन्दा अगाडि होला नि त। त्यति बेला यहाँ नेपालमा पैसा साट्ने ठाउँ थिएन क्या। लाहोरेहरू चाहिँ पैसा साट्नलाई चाहिँ आउनु पर्थ्यो। अनि त्यस बेला चाहिँ उनीहरूले ल्याएको आइसी साटेर नेपाली दिन्थ्यो। त्यसोबाट चाहिँ अनि पछि चाहिँ चेन्ज हुँदै हुँदै अनि हामीले चाहिँ त्यो ब्याङ्क खोलेपछि आइसी चाहिँ ब्याङ्कले साट्न थालेपछि अनि अरू अरू यो पैसा चाहिँ सुरु गरेको हामीले।
उहाँले आफ्नो समस्या टार्न केही सिक्का र नोट बिक्री गरेका थिए, जसमा उहाँलाई दुःख लागेको छ।
घरको अवस्था पनि अलिक त्यस्तै छ, त्यही भएर खासै त्यस्तो चाहिँ लागेन। मेरो बाजेको चाहिँ कलेक्सन थियो यो, अनि त्यसपछि बाजेहरू बित्नु भएपछि यतिकै छ नि त पैसा त, अनि त्यही भएर मैले साट्न ल्याएको हो खास। हामीलाई त कामै छैन नि, अब हामी यङ जेनेरेसनको मान्छेलाई होइन, अब पुरानो मान्छेहरूलाई काम छ, अब उहाँहरू त बित्नु भइसक्यो, बाजे पनि बित्नु भइसक्यो, बज्यै पनि बित्नु भइसक्यो, अब उहाँहरूलाई काम छ, अब हामीलाई चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन होइन।
पुराना सामानले इतिहास बोकेको हुन्छ। यस्ता सामानहरूको संरक्षणमा सरकार नै अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ उमा अधिकारी, काठमाडौँ।